भेरी नगरपालिकामा तिहारपछि प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छैन र उहाँको चाहिँ सरुवा भइसकेको अवस्था छ र यहाँ चाहिँ अब त्यसपछि प्रमुख प्रशासकीय अधिकृत भनेर कुनै पनि व्यवस्था गरिएको छैन।
हुन्छ, अब चाहिँ अब कार्यालय प्रमुख नहुँदाखेरि विशेष गरेर कर्मचारीहरूले पनि 2 महिनादेखि नै तलब खान नपाएको अवस्था चाहिँ छ। सम्भवतः अब मेयर साहब र हाम्रो कार्यपालिकाले पनि कार्यालय प्रमुख पठाइदिनु पर्यो भनेर नीतिगत निर्णय नै गरेर पठाउनु भएको छ। तलब नपाउने एउटा समस्या भन्यो, अर्को अहिलेसम्म
यसले गर्दाखेरि नगरपालिकाको सेवा प्रवाहदेखि लिएर नगरपालिकाले सञ्चालन गर्नुपर्ने विभिन्न कार्यक्रमहरू, कर्मचारीको तलब भत्ता खुवाउने समेतका काममा चाहिँ असर परेको छ।
भन्यो, अर्को अहिलेसम्म समुदायमा गर्नुपर्ने कार्यक्रमहरू, गतिविधिहरू त्यो अगाडि रहनु हुन सकेको छैन, जसले गर्दा अब हामी के छ असारमा आएपछि मात्रै सबै कामहरू गर्न खोज्छौँ, त्यसले गर्दा त्यो कार्यक्रम राम्रो नहुन सक्छ।
यति मात्र
त्यही भएर यो समय मङ्सिर पुस माघ भनेको समुदायमा गएर काम गर्ने, जनचेतना फैलाउने, विकासका कामहरू गर्नु समय हो यो। यति बेला हामी चाहिँ सबै समुदाय हुनुपर्थ्यो, तर अहिले पनि हामी अब त्यो हाकिम नभएको कारणले गर्दाखेरि अहिले अलि अन्यलमै परेको अवस्था चाहिँ हो।
बन्द गरेर कामै भएन। अब फोटोकपी माग्छ दिनै पर्यो, बिक्री गर्नै पर्यो, कलम माग्छ दिनै पर्यो, के सकिँदैन र बन्द गर्नु भन्ने पनि मिलेन। अब भोलि जुवा हाकिम आयो भने त एउटा कार्यपालिका मिटिङ बस्ला, यो गर्नुपर्छ भनेर अगाडि त बढ्ने कुरा होला। तर त्यही भएर हामी सानसानो काम अगाडि गरिरहेको छौँ, ठुला मोटा कामहरू हामीले गर्नु सक्ने अब गरिरहेको छैनौँ, किनकि भोलि अख्तियारी त प्रमुख अधिकारी हुने भएको कारणले गर्दा उहाँ नभइसकेको अवस्थामा हामीले त्यति ठुला जिम्मेवारी लिँदैनौँ, सानो सानो नगई नहुने जस्ता कुराहरू चाहिँ हामीले ल्याएर चलाइरहेको छौँ। अवस्था यही छ नगरपालिकाको।
असर परेको छ। यति मात्र नभएर हामीले चाहिँ ठेक्का मार्फत खरिद गर्नुपर्ने विभिन्न कामहरू, औषधि खरिदको काम, नदीजन्य पदार्थको ठेक्का लगाउने कामहरू र यो वर्षको लागि अन्य योजनाहरूको ठेक्का लगाउने काममा समेत प्रभाव परेको छ। सामान्य हिसाबले प्रवाह गर्ने नगरपालिकाले प्रवाह गर्ने सेवाहरू चाहिँ प्रवाह भइराखेकै छन्, तर पनि आर्थिक दायित्व सिर्जना गर्ने खालका त्यस्ता प्रकारका कामहरू चाहिँ हुन सकेको छैन। भेरी नगरपालिकामा तिहारपछि प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छैन र उहाँको चाहिँ सरुवा भइसकेको अवस्था छ र यहाँ चाहिँ अब त्यसपछि प्रमुख प्रशासकीय अधिकृत भनेर कुनै पनि व्यवस्था गरिएको छैन। यसले गर्दाखेरि नगरपालिकाको सेवा प्रवाहदेखि लिएर नगरपालिकाले सञ्चालन गर्नुपर्ने विभिन्न कार्यक्रमहरू, कर्मचारीको तलब भत्ता खुवाउने समेतका काममा चाहिँ असर परेको छ। यति मात्र नभएर हामीले चाहिँ ठेक्का मार्फत खरिद गर्नुपर्ने विभिन्न कामहरू, औषधि खरिदको काम, नदीजन्य पदार्थको ठेक्का लगाउने कामहरू र यो वर्षको लागि अन्य योजनाहरूको ठेक्का लगाउने काममा समेत प्रभाव परेको छ। सामान्य हिसाबले प्रवाह गर्ने नगरपालिकाले प्रवाह गर्ने सेवाहरू चाहिँ प्रवाह भइराखेकै छन्, तर पनि आर्थिक दायित्व सिर्जना गर्ने खालका त्यस्ता प्रकारका कामहरू चाहिँ हुन सकेको छैन। योजनाहरूको सम्झौता गर्ने बेला हो नि त अहिले, तर पनि हामी चाहिँ अहिले अलि ब्याक भएका छौँ। प्रमुख प्रशासकीय अधिकृत हुनुहुँदैन, त्यसले गर्दाखेरि साना योजनाहरूको सम्झौता चाहिँ भइराखेकै छ। 10 लाखभन्दा माथिका योजनाहरूको सम्झौता गर्न नसकिरहेको अवस्था छ।
नगरपालिकाले त्यस्तो प्रमुख प्रशासक ल्याउने अथवा कसैलाई बनाउने भन्ने केही पहल गरेको छ?
अस्ति मात्रै कार्यपालिकाको बैठक बसेको थियो। त्यसले चाहिँ अब नगरपालिकामा कार्यरत वरिष्ठतम कर्मचारी भनेर मलाई नै प्रशासन सेवाको 7औं तहको भनेर कार्यपालिकाले निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिने भनेर निर्णय गरेर हामीले सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरेका थियौँ। तर पनि आजसम्म सामान्य प्रशासन मन्त्रालयले कुनै पनि खबर पठाएको छैन र चाहिँ कि हामीले गरेको पत्राचार अनुसार पठाइदिनु पर्ने, नभए फेरि पनि उपसचिव पठाइदिएको भए हामीलाई सहज हुने थियो।
हुन्छ, नमस्कार। म विपद शाखा प्रमुख रूपमा काम गरिरहेको छु। अहिले अब भेरी नगरपालिकाको सन्दर्भमा यो आर्थिक वर्षको झन्डै 4 महिना बितिसकेको अवस्था छ र नगरपालिकाले विभिन्न कारणले गर्दाखेरि अब प्रमुख प्रशासकीय अधिकृत नभइसकेको कारणले नियमित हुने सेवाहरू पनि अवरुद्ध भएका छन् भने कतिपय अब कर्मचारीहरूको तलब सुविधा लिने कुराहरू पनि अवरुद्ध भइरहेको छ। बिचमा हाम्रो केही समस्या देखेर हाम्रो निमित्त प्रमुख प्रशासक अधिकृत नभएको अवस्थामा फेरि एकजना आउनुभयो, हाम्रो रोमबहादुर महसर आउनुभयो र उहाँ पनि थोरै समय मात्रै बसेर फेरि अन्तसरुवा भएको भन्ने जानकारी प्राप्त भएको छ। र यो लामो समयसम्म कार्यालय प्रमुख नहुँदाखेरि विपद जो भूकम्पबाट प्रभावित नागरिकहरूको अस्थायी आवासका केही किस्ता दिन बाँकी र पुनर्निर्माणलाई अगाडि बढाउने कुराहरू अवरुद्ध भएका छन्। अब हाम्रो तर्फबाट वडामा सम्झौता गर्दा पनि उहाँहरूलाई पहिलो किस्ता दिने कुराहरू रोकिएको छ र समुदायमा अन्य वडाहरूमा सम्झौता गर्ने कामहरू रोकिएको छ र यो पुनर्निर्माणलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू नै अहिले विशेष गरेर अन्यलमा भएको छ। र स्थानीय तहले कतिपय कुराहरू गरिसक्दा पनि जिल्ला अथवा प्राधिकरणबाट हुने कामहरू प्रक्रियामा नै रहेको र यो अलिक ढिलाइ भएको चाहिँ हामीले महसुस गरेका छौँ। र विशेष गरेर नागरिकहरूले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कहिलेसम्म हामीले पहिलो किस्ता पाउन सक्छौँ, कहिले हाम्रो घर बनाउन सक्छौँ भनेर बारम्बार हामीलाई चाहिँ गुनासो गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कतिपय यहीँ आएर भेट्नुहुन्छ। र विशेष गरेर अब हामीले पनि कार्यालय प्रमुख र माथिको निर्देशन बिना पनि केही गर्न नसक्ने भएको कारणले खालि उहाँहरूको हामीले गुनासो सुन्ने काम चाहिँ गरिरहेका छौँ। र प्रक्रियामा हामीले गर्नुपर्ने स्थानीय निकायले गरेका कामहरूलाई प्रक्रियाको रूपमा विधिवत रूपमा नै निर्णयगत रूपमा नै हामीले सबै कामहरू माथि पठाइसकेका छौँ। तर अब जिल्ला सिडिओ साहबसँग पनि मेरो हिजो कुरा भएको थियो, अब हामी केही दिनमा नै बैठक बसेर यो सम्झौताको कुरा र पहिलो किस्ता भुक्तान दिने काम चाहिँ गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो भएको कारणले अब तपाईँहरूले लगायत अब समाजका विभिन्न राजनीतिक दलहरूले पनि के कुरा गरिदिनु पर्यो भने समुदायमा गएर कम्तीमा पुनर्निर्माणको कामलाई एउटा अभियानको रूपमा चलाउनु पर्यो। 2 वर्ष 3 वर्षको लागि केही अगुवा नेतृत्वहरूले यसको बारेमा सहजीकरण गरिदिनु पर्यो। माथिल्लो अलिकति माथि समन्वय गर्न सक्ने त्यो खालको पहुँच भएका नेतृत्वहरूले, पत्रकारज्यूहरूले पनि यो विषय के हो त भनेर उहाँहरूलाई घचघच्याइदिने, प्रदेश सरकारलाई, प्राधिकरणलाई र सङ्घीय सरकारलाई पनि घचघच्याइदिनु भयो भने सम्भवतः 2 वर्षदेखि एउटा टिनको पातामा बसेका, त्रिपालमा बसेका नागरिकहरूले, ज्येष्ठ नागरिक हुनुहुन्छ, बालबच्चाहरू छन्, सुत्केरी छन्, अब चिसो सिजन सुरु भइसक्यो, अब निमुन्या यस्ता समस्याहरू झन् बल्झिने भएको कारणले यो कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू यो सबैको तर्फबाट चाहिँ बल गरियो भने सम्भवतः पुनर्निर्माण अगाडि बढ्न सक्छ। होइन भने यही प्रक्रिया गयो भने सम्भवतः लामो समयसम्म पनि मान्छे निराशा, एउटा कुण्ठा बोकेर बसिरहनु भएको छ र मान्छेहरू बिस्तारै निराशातिर फर्किने सम्भावना एकदमै देखिरहेको छु मैले। त्यो भएको कारणले सम्पूर्ण समाजमा भएका विभिन्न समुदायहरू हुनुहुन्छ, वर्ग हुनुहुन्छ, नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट सकारात्मक रोल चाहिँ गरिदिनु पर्यो। यो अभियानलाई अलिकति अगाडि बढाउनलाई थोरै दबाबमूलक कार्यक्रम पनि चाहिन्छ जस्तो मलाई चाहिँ महसुस भएको छ है। त्यो भएन भने के छ भने यो सुन्ने कोही नेताले भनिदिनुहुन्छ अथवा त्यहाँ कर्मचारी कति चाहिन्छ, प्राविधिक कति चाहिन्छ भन्ने कुरा अहिले पनि अन्यल छ। पुनर्निर्माण गर्ने भनेको छ माथिबाट, तर अब हामीलाई कति प्राविधिक चाहिने हो त, हामीले यो वर्षको टार्गेट कति हो त, कति घरहरू हामीले चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने हो, ती कुराहरू, तिनलाई चाहिने जनचेतनाका कुराहरू, स्किल को कुरा हुनसक्छ, ती कुराहरू अझै क्लियर भइसकेका छैन र केही बेसिक कुरामा हामी अगाडि बढाउन लागि पनि प्राधिकरण र जिल्लासँग समन्वय चाहिँ भइरहेको छ, तर यो गति अलि सुस्त छ भन्ने नै मलाई लागेको छ। त्यो भएर यो गतिलाई अलिकति गति बढाउन लागि सबैको भूमिका आफ्नो ठाउँमा चाहिँ हुन जरुरी छ। एउटा कर्मचारीले, एउटा शाखा प्रमुखले अथवा एउटा वडा अध्यक्षले मात्रै चाहेर नहुने कुरा हो यो। त्यही भएर एउटा अभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा यसलाई अगाडि बढाउँ भन्ने नै मेरो अनुरोध हो। हुन्छ। अब त्यसै अब कार्यालय प्रमुख नहुँदाखेरि विशेष गरेर कर्मचारीहरूले पनि 2 महिनादेखि नै तलब खान नपाएको अवस्था चाहिँ छ। सम्भवतः अब मेयर साहब र हाम्रो कार्यपालिकाले पनि कार्यालय प्रमुख पठाइदिनु पर्यो भनेर नीतिगत निर्णय नै गरेर पठाउनु भएको छ। तलब नपाउने एउटा समस्या भन्यो, अर्को अहिलेसम्म समुदायमा गर्नुपर्ने कार्यक्रमहरू, गतिविधिहरू त्यो अगाडि रहनु हुन सकेको छैन, जसले गर्दा अब हामी के छ असारमा आएपछि मात्रै सबै कामहरू गर्न खोज्छौँ, त्यसले गर्दा त्यो कार्यक्रम राम्रो नहुन सक्छ। त्यही भएर यो समय मङ्सिर पुस माघ भनेको समुदायमा गएर काम गर्ने, जनचेतना फैलाउने, विकासका कामहरू गर्नु समय हो यो। यति बेला हामी चाहिँ सबै समुदाय हुनुपर्थ्यो, तर अहिले पनि हामी अब त्यो हाकिम नभएको कारणले गर्दाखेरि अहिले अलि अन्यलमै परेको अवस्था चाहिँ हो।
नमस्ते, म समर दवाडी। म अहिले चाहिँ जिनिस शाखामा शाखा प्रमुख रूपमा कार्यरत छु। म चाहिँ अधिकृत छैटौँ। अब यो हाम्रो लगभग लगभग यो आर्थिक वर्षको लगभग 5-6 महिना जति बित्न थालिसक्यो।
यो हुनुपर्ने जुन जुन नगरपालिकामा हुनुपर्ने कामहरू, भुक्तानी कामहरू पनि एउटा पनि भएको छैन। यो नहुनुको कारण चाहिँ अब बिचमा हाम्रो प्रमुख प्रशासक हुनुहुन्थ्यो, उहाँ पनि कामको सिलसिलामा उता जानुभयो र अलि ढिला भयो। त्यसपछि लगत्तै अर्को सर सरुवा आउनुभयो। अनि सरुवा भइसकेपछि उहाँ एक त अब माथि गुन्जागोल, त्यसमा पनि जेनजी आन्दोलन गर्दाखेरि आउन नै नमानिरहेको अवस्थामा जबरजस्ती भए पनि दसैँ तिहारको मुखमा कर्मचारीहरूलाई तलब खुवाउनुपर्छ भन्ने हिसाबले आउनुभयो। र उहाँको पहिलो मानसिकता नै त्यस्तै रहेछ कि अब माथिबाट पेलिएर आएको जस्तो फिलिङ भएको र बिचमा त्यो काम पनि हुन सकेन जति। अनि अर्को कुरा चाहिँ के भयो भने चाहिँ अब हाम्रो यो अहिले सबै सिस्टम जिन्सीमा अब म पनि नयाँ नयाँ नै हो, धेरै कुरा मलाई पनि जानकारी हुने कुरा भएन। अब यहाँको सरहरू बाहिर भएको कारणले गर्दाखेरि विशेष परिस्थितिवश बाहिर हुनुहुन्छ। अनि अब यो सबै सिस्टम कस्तो छ भने अहिले पाम सिस्टममा छ हाम्रो। अब पाम सिस्टममा जस्तो अहिले हाम्रो नगरको त अब गाडी गुडिरहेछन्, एम्बुलेन्स गुडिरहेछ, सब वाहन गुडिरहेछन्, यी मर्मत गर्नुपर्ने, दैनिक तेलहरू लिनुपर्ने होइन। अब विविध कारणवश पहिलेका भुक्तानीहरू पनि कतिपय बाँकी थिए, ती भुक्तानी पनि अब बिचमा चाहिँ अलिअलि गरेर तेलको चाहिँ जसरी पनि हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हाकिम अहिलेको नै हाकिम तेलको भुक्तानी चाहिँ हाल्नु भएको हो। त्यो कारणले बिचमा हाम्रो तेल पनि रोकिएको अवस्था थियो, कहीँ पनि नदिएको अवस्था थियो। अनि त्यसपछि फेरि अब तेल भुक्तानी भइसकेपछि चाहिँ हामीले अब तेलको सञ्चालन भयो। अनि अब एउटा गाडी चाहिँ हाम्रो नेपालमा थन्किएको छ, त्यसको मर्मत गर्दाखेरि 3 लाख रुपियाँ जति त्यो लाग्छ गरी अब त्यो चाहिँ भुक्तानी प्रक्रिया अगाडि नबढेको कारणले त्यो उहाँको साउले दिएको छैन। अनि दोस्रो कुरा हामीले अब अहिले यो कृषकको बेला यो धानको गहुँको बिउहरूदेखि लिएर विभिन्न किसिमको तरकारी बिउहरू यो सबै सिस्टम खरिदबाट जानुपर्ने हुन्छ। पाँचमा सिस्टम 3 जनाले चलाउने हुन्छ, त्यो सिस्टमबाटै हुन्छ। जिन्सीले चाहिँ खरिद आदेश गर्ने, त्यो चाहिँ सिस्टम फरवर्ड लेखा अधिकृतलाई गर्ने र लेखा अधिकृतले हाकिमलाई फरवर्ड गरिसकेपछि मात्र त्यो एप्रुभल भएर आएर चाहिँ खरिदको सिस्टम हुन्छ। अनि हामीले खरिद भइसकेपछि त्यो जुन फर्मबाट ल्याइन्छ अथवा जसलाई ल्याइन्छ नि त्यो दिएपछि मात्रै खरिद आदेश हुने हो। अब यहाँ कस्तो भइदियो भने चाहिँ अब सबै काम रोकियो हो। प्रमुख प्रशासक नआउने बित्तिकै अब पहिला जस्तो हाते भए पनि पछि मिलाउँला उगाउँला भन्ने हुन्थ्यो होइन, पछि कागजात ल्याएर मिलाउँला अलिक काम अगाडि बढाउँ भन्ने हुन्थ्यो, त्यो पनि छैन। अब सबै सिस्टम भएको कारणले गर्दा यहाँ घन्जागोल अवस्था छ। अब यसलाई कसरी गर्ने हो? हाकिम अब जस्तो अब माथि सङ्घीय मामिलाले पनि 1 वर्ष 1.5 वर्षको लागि भन्ने नियम चाहिँ ऐनमा नियम छ, तर यहाँ आएर एक हप्ता पनि हाकिम टिक्नुहुन्न। अब परिस्थिति अब सदरमुकामको के अरे जिल्ला सदरमुकामको नगरपालिका हो, अनि सबै सुविधा त होला, तैपनि यहाँ र हाकिमहरू टिक्न नमान्ने र बस्न नचाहने अथवा जुनसुकै जसले पनि यतिखेर ल्याइदिए हुन्थ्यो नि त। आखिरी यो पार्टी यो पार्टी यो पार्टी भन्दा पनि अब यतिखेर जसलाई जसलाई होइन अब को हाकिम आउनुहुन्छ होइन, अब सकेसम्म उपसचिव दर पनि दियो, त्यति भएन भने शाखा अधिकारी ल्याउन सकिन्छ कि त्यो गरेर काम अगाडि बढाउन पाए हुन्थ्यो, नत्र काम ठप्पै भइसकेको छ। अब हामीहरू काम के हुने भयो, स्लिप मात्र काट्ने कुरा हुने भयो, त्यो उधारो स्लिप हुने भयो क्या। भोलि अर्को हाकिम आएर पनि अब मैले उसलाई त भन्नुपर्ने हुन्छ यो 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 सर भुक्तानी हान्नु पऱ्यो, उसले पनि फेरि यो बुझ्न किन यस्तो गरेको भन्दाखेरि मलाई पनि गाह्रो हुन्छ। भोलि फेरि पसलले अथवा कुनै तेलवाला त मलाई फोन गर्ने हो, खै हाम्रो भुक्तानी भएन, खरिद आदेशै भएन भन्ने हो। त्यो नगरौँ, गाडी घोडा रोकिहाल्छ ठ्याप्पै पारेर। यी यावत समस्याका बिच नगरपालिका चलिरहेछ। अब एक त हाकिम र लेखा हाकिम नआउने बित्तिकै त अब भुक्तानी नआउने बित्तिकै कार्यालय लगभग लगभग अब दैनिक चाहिँ चल्छ, अरू चाहिँ केही चलिरहेन। अनि यतिखेर चाहिँ अब जे जुनाको पुरै सम्झौता हुनुपर्ने, अगाडिका तिनी कार्यक्रमहरूको सम्झौता हुँदै अब पेसी लिएर काम अगाडि बढ्नुपर्ने अवस्था हो। तर अहिले बिचमा अलिकति लथालिङ्ग भइरहेको छ। यो माथिबाट हाकिम प्रथम प्रशासक पठाएको पनि छैन। यो पठाउने अब व्यवस्था अब तुरुन्तै हुन्छ कि अब के भइरहेको छ, यही छ अहिले। बन्द गरेर कामै भएन, अब फोटोकपी माग्छ दिनै पऱ्यो, बिक्री गर्नै पऱ्यो, कलम माग्छ दिनै पऱ्यो, के सकिँदैन र बन्द गर्नु भन्ने पनि मिलेन। अब भोलि जुवा हाकिम आयो भने त एउटा कार्यपालिका मिटिङ बस्ला, यो गर्नुपर्छ भनेर अगाडि त बढ्ने कुरा होला। तर त्यही भएर हामी सानसानो काम अगाडि गरिरहेको छौँ, ठुला मोटा कामहरू हामीले गर्न सक्ने अब गरिरहेको छैनौँ। किनकि भोलि अख्तियारी त प्रमुख अधिकारी हुने भएको कारणले गर्दा उहाँ नभइसकेको अवस्थामा हामीले त्यति ठुला जिम्मेवारी लिँदैनौँ, सानो सानो नगई नहुने जस्ता कुराहरू चाहिँ हामीले ल्याएर चलाइरहेको छौँ। अवस्था यही छ नगरपालिकाको।
ठिक छ।
हाम्रो भेरी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतविहीन भेरी नगरपालिका भएको करिब करिब केही दिन भइसकेको छ। प्रमुख प्रशासकीय अधिकृत आएर पनि उहाँ अर्को ठाउँमा सरुवा भएर जानुभयो। अर्को प्रमुख प्रशासकीय अधिकृतको लागि हामीले कार्यपालिकाको बैठकमा बैठक बसेर कि त हामीलाई प्रमुख प्रशासकीय अधिकृत नै माथिबाट पठाइदिनु पर्यो, मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत पठाइदिनु पर्यो, भएन भने यहाँ सिनियर कर्मचारीलाई आर्थिक अख्तियारी दिनु पर्यो भनेर कार्यपालिकाले निर्णय गरेर हामीले पठाइसकेका छौँ। र त्यसपछि नगर प्रमुख पनि जानुभएको छ, काठमाडौँ जानुभएको छ। त उहाँ प्रमुख प्रशासकीय अधिकृतको विषयमा हामी बारम्बार हाम्रो दैनिक कार्य सम्पादनमा पनि असहज भएको भएर थुप्रै कामहरू अड्डेर बसेको छ। त्यही भएर हामी बारम्बार ताकिता गरिराखेका छौँ। अब कार्यालयमा आर्थिक अख्तियारी नभएको भएर अस्तव्यस्त नै छ कार्यालय। हामीले बारम्बार ताकिता गरिराखेका छौँ कि त प्रमुख प्रशासकीय अधिकृत माथिबाट नै पठाउने काम हुन्छ होला कि भएन भने यहाँको कर्मचारीलाई नै तोकेर दिने कुरा होला। हामीले पत्र पठाएका छौँ, त्यसको केही हामीलाई रिप्लाई आएको छैन अहिलेसम्म।
जस्तो नगरपालिकामा प्रमुख प्रशासक अधिकृतहरू आएकाहरूलाई चाहिँ अलिक बस्न दिने वातावरण चाहिँ बनाएको छैन, त्यहाँको एउटा षड्यन्त्र छ भन्ने खालको एउटा चाहिँ गुनासो आइरहेको छ क्या। यसमा तपाईँले प्रमुख प्रशासक अधिकृतहरूलाई नयाँ काम गर्नेहरूलाई चाहिँ अलिकति बस्ने वातावरण नबनाउनुको कारण तपाईँहरूको राजनीतिक केही इन्ट्रेस्ट छ कि अथवा कर्मचारीभित्र छ, के छ त्यसमा?
अहिलेसम्म आएको प्रमुख प्रशासकीय अधिकृतलाई कसैले राजनीतिक इस्यु पनि गरेको जस्तो मलाई लाग्दैन, कार्य सम्पादनमा असहज बनाएको जस्तो पनि लाग्दैन। उहाँहरू आफै किन नबसेर जानुहुन्छ? अब संस्थागत रूपले पनि उहाँहरूलाई त्यस्तो दबाब दिने, यस्तो काम गर, त्यस्तो काम गर, यो काम गर्नुपर्छ अथवा मेरो मान्छेको काम गराइदेऊ, यो गराइदेऊ भनेर हामी कसैले भनेका पनि छैनौँ, भन्दा पनि भनेका छैन, अब अरूले पनि भन्नुभएको छैन होला लाग्छ मलाई। उहाँहरू आएर किन जानुहुन्छ कि त अब जाने मान्छेलाई नै सोध्नु पर्यो किन बस्नु भएन, त्यहाँ बस्दा के असहज भयो, कुनै जनप्रतिनिधिले अप्ठ्यारो बनायो कि त्यहाँका कर्मचारीले अप्ठ्यारो बनाउनु भयो कि भनेर कि त उहाँलाई नै सोध्नु पर्यो। अब हामीले हेर्दै गर्दा भेरी नगरपालिकामा आउने प्रमुख प्रशासकीय अधिकृतलाई एकदम बस्न वातावरण नै असहज भएर उहाँहरू गएको जस्तो मलाई त लाग्दैन। अब त जाने मान्छेलाई सोध्नु पर्यो किन आउनुहुन्छ किन जानुहुन्छ भनेर उहाँलाई सोद्धा अलि भित्रदेखि थाहा।
जस्तो सदरमुकामको एउटा पालिका जो सदरमुकाममा छ, यातायातको सञ्चारको विभिन्न खालका चाहिँ सेवा सुविधा पुगेको पालिकामा एउटा नेपाल सरकारको अफिसर बस्न मान्दैन भनेपछि नगरपालिकाभित्र त केही छ भन्ने त आम नागरिकको बुझाइ होला नि।
नगरपालिकाभित्रको भिन्न मत कसैको छैन। राम्रो प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ, बस्नुहुन्छ होला भन्ने हाम्रो अपेक्षा हुन्छ। फेरि उहाँहरू एकाएक काठमाडौँ जाने, जाजरकोट आउने गर्दा गर्दै सरुवा भएको पत्र हामीसँग प्राप्त हुन्छ। अब त्यो भित्र पालिकाभित्र त्यस्तो समस्याहरू केही छैन। अब कसैले व्यक्तिगत दबाब दिनुहुन्छ, व्यक्तिगत कुरा जोडिएको छ भने त्यो कुरा मलाई थाहा भएन। संस्थागत कुरामा भेरी नगरपालिकाभित्र कुनै मान्छे आउँदा असहज वातावरण बनाएर उहाँ बस्नै नसक्ने वातावरण हामीले बनाएका छैनौँ। बाहिरी कुरा हो, अब बाहिरबाट कतैको दबाब छ, अरू मान्छेले नै व्यक्तिगत कुरा जोडिएको छ भने त्यो त मलाई थाहा भएन।
जस्तो केही कर्मचारीहरूले त्यो केही स्थानीयहरूले पनि के भनिरहनु भएको छ भने नगरपालिकामा अख्तियारका मुद्दै मुद्दा आउन थाले, नगरपालिकामा एकजना अफिसर बसेर काम गर्ने वातावरण छैन, त्यसभन्दा अगाडिका कर्मचारीले धेरै बिगारे, अहिले त्यसको चाहिँ नयाँले त्यसको भार चाहिँ थेग्न सक्दैनन्, नयाँले चाहिँ जिम्मा लिन सक्दैनन् भन्ने छ नि। त्यस्तो नगरपालिकामा त्यस्तो बेथितिको चाङ भाव हो उपप्रमुखज्यू?
अब जुन मान्छे आए पनि ठेक्ने नठेक्ने भन्ने कुरा नियमसम्मत काम भयो भने ठेक्ने हो, ठेक्ने नठेक्ने भन्ने कुरा नियम विपरीत काम गर्न कतै पनि छुट छैन। नियमसम्मत काम गर्न आउने मान्छेहरूलाई दबाब कसैले पनि दिँदैन। त्यो दबाब दिएर नियम विपरीत कुरा गर्नुहोस्, कानुन विपरीत कुरा गर्नुहोस् भनेर मैले पनि भन्न मिल्दैन, अरूले पनि भनिराख्नु भएको छैन होला। अब हामीले भन्ने पनि नियमसम्मत छ भने काम गर्नुहोस् भनेर उहाँहरूलाई भन्ने हो, नियम विपरीत काम गर्नुहोस् भनेर हामीले उहाँलाई दबाब दिएका पनि छैनौँ। अब अख्तियारमा मुद्दै मुद्दा अख्तियारमा आउने त अब सबै खालका मुद्दा हाम्रो भेरीको मात्रै परेको छैन, मुद्दा सबै ठाउँका अख्तियारमा जान्छन्, अख्तियारले छानबिन गर्छ। अब मुद्दा नै कति अख्तियारमा त दर्ता त थुप्रै मुद्दाहरू हुन्छन्, अब हाम्रो भेरीको मात्रै त छैन होला। अब भेरीमा अलिकति अहिले ठुलो सङ्ख्यामा अलिअलि समस्या देखिएको हुनाले बाहिर पनि त्यस्तै अब कुराहरू गएको छ। त्यो के हुन्छ अब अहिले त्यो मुद्दाको पनि अब छलफलमै छ, के हुन्छ त्यो मुद्दाको विषयमा पनि मलाई धेरै कुरा अब त्यो थाहा छैन। अरू बाँकी कुराहरू
अब अहिले यो हाम्रो कुराकानी सुन्ने हामीलाई चाहिँ हेर्ने दर्शकलाई के भनिदिनुहोस् भने भेरीका नगरवासीहरूलाई के भनिदिनुहोस् भने कहिलेसम्म नगरपालिकाले प्रमुख प्रशासक अधिकृत पाउँछ, कति दिनपछि पाउँछ, केही छ त्यस्तो भन्नुपर्ने?
अब हामीलाई सुन्ने, हामीसँगबाट सेवा लिने हाम्रा सेवाग्राहीहरू सबैजनालाई मेरो भेरी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हामीले एकदम तागिता गरेर योभन्दा पहिले नै असारदेखि नै हाम्रा धेरै कामहरू ठप्प भएर रोकिएको हुनाले हामीले तागिता गरिराखेका छौँ, बारम्बार तागिता गरिराखेका छौँ। प्रमुख प्रशासकीय अधिकृत हामीलाई आवश्यकता छ भनेर हामीले तागिता गरिराखेका छौँ। मन्त्रालयमा कार्यपालिकाले नै निर्णय गरेर मन्त्रालयमा पठाएको छ। अब नगर प्रमुख पनि काठमाडौँ जानुभएको छ, प्रमुख प्रशासकीय अधिकृत हामीलाई चाहिन्छ भनेर। अब हामी त जतिसक्दो छिटो नै गर्नुपर्छ, छिटोभन्दा छिटो पठाइदिनु भनेर गरेका हौँ, हाम्रो निर्णयको सुनवाई माथि भएन कि के कसो भयो भनेर फेरि पनि नगर प्रमुख प्रशासकीय अधिकृतको लागि नै काठमाडौँ जानुभएको छ। अब केही निर्णय होला, पक्कै पनि केही निर्णय भयो भने छिटोभन्दा छिटो हामी सबैजनालाई सेवा प्रवाहमा सहज बनाउनलाई हामी सहयोग गर्छौँ भन्ने नै मैले मेरो र भेरी नगरपालिकाको तर्फबाट सबैजनालाई त्यसरी नै सुनाउँछु। थुप्रै कामहरू अप्ठ्यारोमा छ, हामी छिटोभन्दा छिटो भेरी नगरपालिकाका सम्पूर्ण सेवाग्राहीहरूलाई सेवामा सहज बनाउनलाई हामी लागि पर्नेछौँ भन्ने कुरा सबैजनालाई म यही चाहिँ उसबाट नै सुनाउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस् हजुर, thank you.